यहाँहरू सम्पूर्ण नमस्कार। नेपालमा भएको कोरियन एम्बेसीले केही दिन अगाडि एउटा सूचना जारी गरेको थियो, भिजा आवेदन दिने ठाउँ चाहिँ परिवर्तन भएको छ भनेर धेरैजनाले थाहा पाइसक्नु भएको छ होला। यो सूचना आएसँगै कन्फ्युज पनि धेरैजनामा भएको देखियो। धेरैजनाले म्यासेज गरेर यो भिजा आवेदन दिने प्रक्रिया पनि चेन्ज भएको हो कि ठाउँ मात्रै चेन्ज भएको हो भनेर भन्नुभएको थियो। यो चाहिँ ठाउँ मात्रै चेन्ज भएको अहिले सरसर्ती हेर्दा यसमा परिवर्तनहरू खासै केही छैन, दुई चारवटा परिवर्तन चाहिँ छ, एकैछिनमा त्यसको बारेमा जानकारी दिनेछु। र अर्को कुरा चाहिँ कस्ता कस्ता कुन कुन भिजा प्रक्रियाको लागि एम्बेसीमा जाने, कुन कुन भिजा प्रक्रियाको लागि यो कोरिया भिजा एप्लिकेसन सेन्टरमा जाने भन्ने कन्फ्युज पनि होला। जुन दुईवटा पासपोर्ट छ, डिप्लोमेटिक पासपोर्ट र सरकारी पासपोर्ट युज गर्ने व्यक्तिहरू बाहेक अन्य सम्पूर्ण व्यक्ति चाहिँ यो नयाँ भिजा आवेदन केन्द्रमा गएर चाहिँ भिजा आवेदन दिनुपर्नेछ। यो डिप्लोमेटिक र सरकारी पासपोर्टमा पनि फेरि कन्फ्युज हुनु होला, यसको बारेमा पनि मैले छोटकरीमा जानकारी दिन्छु। यो डिप्लोमेटिक पासपोर्ट भनेको चाहिँ नेपालका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, राजदूत, यो कूटनीतिज्ञहरूले प्रयोग गर्ने पासपोर्टलाई चाहिँ डिप्लोमेटिक पासपोर्ट भन्छ भने चाहिँ सरकारी पासपोर्ट भनेको नेपालका उच्च पदस्थ सरकारी कर्मचारीहरूले प्रयोग गर्ने पासपोर्टलाई चाहिँ सरकारी पासपोर्ट भन्छ। यति कुरा भनिसकेपछि तपाईँले धेरै कुरा थाहा भइसक्यो होला। यो दुईवटा पासपोर्टधारी चाहिँ कोरियन एम्बेसीमै गएर भिजा प्रक्रिया अगाडि बढाउनु पर्नेछ भने यसबाहेक अन्य सम्पूर्ण सामान्य पासपोर्ट युज गर्ने व्यक्तिहरू चाहिँ यो नयाँ भिजा आवेदन केन्द्रमा गएर चाहिँ भिजा प्रक्रिया अगाडि बढाउनु पर्नेछ। यसको परिवर्तनको बारेमा कुरा गर्न पर्दा चाहिँ अलिकति समय चाहिँ परिवर्तन, समय परिवर्तन भन्दा पनि समय अलिकति लम्बिएको रहेछ। पहिला भिजा आवेदन दिने समय चाहिँ जम्मा 1 घन्टाको थियो, बिहान 10 देखि 11 बजेसम्म 1 घन्टाभित्रमा भिजा आवेदन दिइसक्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ आवेदन दिन सकिँदो रहेछ। र अर्को कुरा चाहिँ पासपोर्ट लिन जाने समय पनि पहिला अलिकति छोटो थियो, अहिले पासपोर्ट लिन जाने समय पनि लम्बिएको छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्ममा गएर पासपोर्ट बुझ्न सक्नुहुनेछ तपाईँहरू। पहिला चाहिँ फोन कल गरेर फोनबाट कुराहरू गर्नको लागि अथवा केही कुरा बुझ्नको लागि, परामर्श लिनको लागि अलिक गाह्रो नै थियो कोरियन एम्बेसीमा। अहिले चाहिँ फोनबाट परामर्श लिनको लागि पनि समय लम्बाइएको रहेछ। बेलुका 7 बजेसम्म फोन कल गरेर यसको प्रक्रियाको बारेमा तपाईँले फोन कलबाट परामर्श लिन सक्नुहुनेछ है त। परिवर्तन भनेको यो दुई तिनवटा कुरा मात्रै हो, अरू अन्य प्रक्रिया, भिजा आवेदन दिने प्रक्रिया सबै सेम हो, तपाईँहरू नझुक्किनु होला। यसको लोकेसन भने ललितपुर पुलचोकको ओनिस्काई बिल्डिङको पहिलो तला रहेको छ। मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु, तपाईँले स्क्रिनसट गरेर लोकेसनलाई सेभ गर्न सक्नुहुन्छ। यदि भिडियो हेरेर पनि तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, अझ सरल तरिकाबाट तपाईँहरूलाई बुझाइदिनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।